यो सबै दलको पनि अनि नेपाल सरकारको जुन चाहिँ निर्वाचनमा खटिएका सेना, प्रहरी, निर्वाचन सम्पन्न गर्नको लागि खटिनुभएका कर्मचारी, आम जनता सबैले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्छ। अब यो निर्वाचन 84मा हुने निर्वाचन अहिले हुँदैछ 82मा। अब यो विशेष तपाईँको परिस्थितिमा हुन लागेको निर्वाचन हो। त्यो हुँदाखेरि सरकारले पनि यसलाई अत्यन्तै भयरहित ढङ्गले जनताले चाहिँ निर्वाचनमा डर नमानिकन भाग लिने वातावरण चाहिँ सरकारको मुख्य भूमिका हो।
के हो? अब यसमा चाहिँ के हुन्छ भने अब हामी नेपाली जनताले पनि सचेत भएर र आफ्नो चाहिँ मताधिकारलाई आफूले चाहिँ कुनमा दिने राम्रो व्यक्ति छान्नु पर्यो। अब पहिलेकै पुरानै पार्टीले दिएर चाहिँ काम छैन मेरो विचारमा। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब डर धाक धम्की पनि गर्नु भएन पार्टीवालाले, होइन। त्यसपछि आएर पैसा बिक्नु पनि भएन। अहिले त पैसाको चलखेल पनि हुन्छ। त्यसले गर्दाखेरि मैले बुझाइ चाहिँ त्यति नै हो। यसमा चाहिँ यस्तो छ, त्यस्तो पहिला जस्तो डर पनि मैले देख्दिनँ। यसमा के छ भने राजनीतिक दलले चाहिँ अब आफ्नो हिसाबले आफ्नो पकडमा ल्याउनु खोजिहाल्छन्, तर अहिले चाहिँ आर्मीले जुन दिएको छ नि, आर्मीले दिए भएर जनताहरू पनि अलिकति खुसी नै छन्। जुन पुलिसलाई पुलिस प्रशासन अरूले दिए भए गाह्रो थियो, आर्मीले दिए भएर चाहिँ यो चाहिँ सम्पन्न हुन्छ, राम्रै हुन्छ। यो बिचमा केही हुनेवाला छैन। यो
वातावरणमा निर्वाचन सम्पन्न गराउन अहिलेलाई सबैको ध्यान चाहिँ यो चुनावप्रति केन्द्रित भई चुनावलाई कसरी गराउने र चुनाव चाहिँ अब अहिले चुनावको विकल्प छैन र चुनाव सम्पन्न गराउनलाई मुख्यतया सरकारको रोल अलि न्युट्रल हुनुपर्यो र अरू दलहरू जुन चुनावमा भाग लिँदैछन् उनीहरूले विभिन्न अन्य दलको विचारलाई सम्मान गरेर अलि जवाफदेही ढङ्गले अगाडि बढ्यो भने चुनाव सम्पन्न शान्तिपूर्ण सम्पन्न हुन्छ जस्तो लाग्छ मलाई।
हामीहरू सबै जो जो आफ्नो ठाउँमा संलग्न छौँ तिनीहरूको सबै उही भूमिका हुनुपर्ला जस्तो लाग्छ मलाई त। अब सरकारले सुरक्षा व्यवस्था राम्रो पारिदिनु पर्यो, राजनीतिक दलहरूले चाहिँ आफ्नो ठाउँबाट सरकारलाई सहयोग गर्नु पर्यो, त्यही हो।